प्रश्न नम्बर 1 मा रहेको छ, कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा आर्जन गर्न पाउँछ त? अप्सनमा रहेका छन् 10%, 15%, 25%, 20% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कालो बजार तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 बमोजिम व्यवसायले आफ्नो व्यावसायिक क्रियाकलापबाट अधिकतम कति नाफा अर्जन गर्न पाउँछ त? यो क्वेसन चाहिँ तपाईँलाई बागमतीमा सोधेको प्रश्न है त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर कुन हुन्छ? डी हुन्छ है त। 20% चाहिँ तपाईँको चाहिँ के हुन्छ त? नाफा अर्जन गर्न चाहिँ पाउँछ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ त? अप्सनमा रहेका छन् 6-6 वर्षमा, 5-5 वर्षमा, 7-7 वर्षमा, 8-8 वर्षमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा औद्योगिक गणना चाहिँ कति कति वर्षमा चाहिँ गरिन्छ त? कति भन्दा चाहिँ 5-5 वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो त? अप्सनमा रहेका छन् 145औँ, 146औँ, 147औँ, एक सय कति 48औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो त? कति भन्दाखेरि चाहिँ तपाईँको 147औँ हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालले चाहिँ विश्व व्यापार सङ्गठनको चाहिँ के त सदस्यता कहिले पायो त? कहिले भन्दाखेरि चाहिँ 23 अप्रेल दुई हजार कति चारमा है त। 23 अप्रेल दुई हजार कति चारमा है त। दुई हजार कति चारमा चाहिँ सदस्यता पायो भनेर चाहिँ यो डेट पनि बुझ्नु होला है त। विश्व व्यापार सङ्गठनको चाहिँ तपाईँको सर्ट फर्म भनेको चाहिँ डब्लुटिओ है त, वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी डब्लुटिओको अन्तिम अथवा तपाईँको चाहिँ सोह्रौँ 166औँ राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ टिमुर लिस्टे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। टिमुर लिस्टे है त। टिमुर के त लिस्टे भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ 166 अथवा एक सय अन्तिम है त। 166 अथवा के त अन्तिम राष्ट्र भनेको चाहिँ कुन रहेछ त? टिमुर लिस्टे भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन त? अप्सनमा रहेका छन् लगानीमा बहुपक्षीय सम्झौता, व्यापार र सेवाहरूको सामान्य सम्झौता, मल्टिफाइबर सम्झौता, कृषिमा सम्झौता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन विश्व व्यापार सङ्गठनसँग सम्बन्धित छैन त? कुन भन्दाखेरि चाहिँ लगानीमा बहुपक्षीय सम्झौता भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा पर्यटकको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 1.98%, 1.95%, 1.90%, एक पोइन्ट कति 92% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा पर्यटनको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ एक पोइन्ट कति अन्ठानब्बे भनेर चाहिँ बुझ्नु होला है त। कति प्रतिशत त? एक पोइन्ट कति अन्ठानब्बे प्रतिशत भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, वर्तमान नेपालको संविधान धारा 58 मा चाहिँ के व्यवस्था गरेको छ त? अप्सनमा रहेका छन् राज्य सञ्चालन, राज्य शक्तिको बाँडफाँड, अवशिष्ट अधिकार, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वर्तमान नेपालको संविधानको धारा कति 58 मा चाहिँ के व्यवस्था गरेको छ त? के भन्दाखेरि चाहिँ तपाईँको अवशिष्ट अधिकार भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? अप्सनमा रहेका छन् सङ्घ, प्रदेश, सङ्घ र प्रदेशको साझा सूची, स्थानीय गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूचीमा पर्दछ त? कसको भन्दाखेरि चाहिँ सङ्घको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात चाहिँ बराबर हुन्छ त? अप्सनमा रहेका छन् कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा, भूमध्य रेखा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ त? कुन भन्दाखेरि चाहिँ भूमध्य रेखा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, अरुण, वरुण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वीसँग करिब आकार र आयतन बराबर भएका कारण कुन ग्रहलाई पृथ्वीको जुम्लिया ग्रह पनि भनिन्छ त? कुन भन्दाखेरि चाहिँ शुक्र भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् युरोप, उत्तर अमेरिका, एसिया, अफ्रिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जमिनको सतहको क्षेत्रफलको हिसाबले पृथ्वीमा रहेको सबभन्दा ठुलो महादेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एसिया हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ त?
अप्सनमा रहेका छन् एसिया, युरोप, अस्ट्रेलिया, अफ्रिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुन महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ युरोप भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 12 मा रहेको छ, कालापानी, लिपुलेख र लिम्पुवाधुरा सहितको नेपालको संशोधित नयाँ नक्सा नेपाल राजपत्रमा चाहिँ प्रकाशित भई कहिलेदेखि लागू भएको थियो त? अप्सनमा रहेका छन् 2075 असार 4, 2076 असार 4, 2077 असार 4, 2078 कति असार 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ, 2077 असार कति 4 गते चाहिँ लागू भएको भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 13 मा रहेको छ, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा कुन नदी रहेको छ त? अप्सनमा रहेका छन् तमोर, अरुण, दुधकोशी, तामाकोशी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा चाहिँ के त कुन नदी रहेको छ त? कुन भन्दाखेरि चाहिँ तमोर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, फुङफुङ झरना कहाँ पर्दछ त? अप्सनमा रहेका छन् नुवाकोट, रसुवा, तेह्रथुम, दार्चुला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फुङफुङ झरना चाहिँ कहाँ पर्दछ त? कहाँ भन्दाखेरि चाहिँ नुवाकोटमा चाहिँ पर्दछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को प्रश्न नम्बर 15 मा रहेको छ, लुम्बिनी प्रदेशको सिमानामा नजोडिने प्रदेश दिएका मध्ये कुन हो त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लुम्बिनी प्रदेशको सिमानामा नजोडिने प्रदेश दिएका मध्ये कुन हो त? कुन भन्दाखेरि चाहिँ बागमती प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा नदीको नामको आधारमा नामाकरण गरिएका प्रदेशहरू कतिवटा छन् त? अप्सनमा रहेका छन् चारवटा, तीनवटा, दुईवटा, एकवटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा नदीको नामको आधारमा नामाकरण गरिएका प्रदेशहरू चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ चारवटा छन् भनेर बुझ्नु पर्यो। कुन कुन हुन् त? एउटा भनेको चाहिँ कोशी, अर्को भनेको चाहिँ बागमती भइहाल्यो, त्यसै गरी अर्को भनेको चाहिँ कुन त फेरि बागमती, अनि अर्को भनेको चाहिँ गण्डकी र अर्को भनेको चाहिँ कर्णाली है त। यसरी चाहिँ तपाईँको चाहिँ चारवटा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? अप्सनमा रहेका छन् युरोपको औद्योगिक क्रान्ति, रुसी राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? कुन भन्दा चाहिँ युरोपको औद्योगिक क्रान्ति भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 18 मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? अप्सनमा रहेका छन् हतियार उत्पादन, खाद्यान्न उत्पादन, कपडा उत्पादन, भाँडाकुँडी उत्पादन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो त? कुन भन्दाखेरि चाहिँ कपडा उत्पादन भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, दोस्रो विश्वयुद्धको अन्त्यसँग विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँगै पुनः एकीकरण भयो त? अप्सनमा रहेका छन् फ्रान्स, इटाली, बेल्जियम, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुकसित युद्धको के त अन्त्यसँगै पुनः एकीकरण भयो त? कुन भन्दाखेरि चाहिँ जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 20 मा रहेको छ, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो त? अप्सनमा रहेका छन् गोदावरी, मातातीर्थ, कास्की, हाँडीगाउँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोमवंशी राजाहरूको शासन केन्द्र चाहिँ कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको गोदावरीमा थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी मातातीर्थमा भनेको तपाईँको चाहिँ गोपाल र महिषपाल वंशको है त। गोपाल र के त महिषपाल वंशको चाहिँ शासन केन्द्र कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ मातातीर्थ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी शाह वंशको शासन केन्द्र चाहिँ कहाँ थियो त? कास्कीमा है त। यो भनेको चाहिँ कसको? शाह वंशको चाहिँ शासन केन्द्र कहाँ भन्दाखेरि चाहिँ कास्कीमा थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हाँडीगाउँमा भनेको चाहिँ लिच्छवी कालको है त। लिच्छवी के त लिच्छवी कालको शासन केन्द्र कहाँ थियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको हाँडीगाउँ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु होला है त।